श्रीमानलाई कसले कति घुस ल्यायो नि?
नेभर। मेरो यसमा चाहिँ अब तपाईँ यो सुन्ने मान्छेले के भन्छन् कसो भन्छन् उनको आफ्नो क्यालकुलेसनको कुरा होला। मेरो स्वभावले सायद मान्छे मलाई कसै कसैले साथीभाइले भन्छन् पनि, तँ यो बाघ जस्तो झम्टिहाल्छस्, तँसँग मान्छे छेउ पर्ने डराउँछन्, भाग्छन् पर पर भनेर मेरा अलि भेराइचोका साथीहरू यस्तो भन्ने। मैले त्यस्तो झम्टिया जस्तो त लाग्दैन, तर हुन्थ्यो त्यस्तो हो कि। मलाई कुनै किसिमको अफर गर्न आएन मान्छे, कहिले आएन। हो, मुद्दामा सिफारिस गर्ने, मलाई सिफारिस गर्ने दुई तिन पटक कोसिस भए कसैले, त्यो चाहिँ म जिल्लामा हुँदा। तर मैले संयोग यस्तो पऱ्यो, तिनको कोसिस एउटालाई चाहिँ थर्काएर पठाएँ जसले सिफारिस गर्दै थियो। एउटाको एउटा मन्त्रीले फोन गरेको थियो, बालवाला मन्त्रीले, म वीरगन्जमा थिएँ, जिल्ला न्यायाधीश। त्यही दिन भन्दा थियो, बिहान फोन गरेको थियो, दिउँसोको अदालतमा मै कहाँ परेर छु मुद्दा, फैसला गरेँ, यिनले भनेको ठिक्क उल्टो फैसला हुने भयो, राम्रो भयो भन्ने लागेर उल्टो गरेँ, उसले जे भनेको थियो नि। त्यसपछि वीरगन्ज बस्नुन्जेल कसैले मन्त्रीले भनेको थियो टेर्दो रहन्छ, यसलाई भन्नु हुँदैन भन्ने भयो, ढोक्क भयो। त्यो दुई तिनवटा घटना बाहेक त्यसलाई मैले प्रेसर ठानिनँ,
अनगोइङ प्रोसेस हो।
हो कि ठानिनँ। यो समाजको विकृतिभित्र जन्मिएको केही कुरा हो। किनभने मान्छेमा उसो भनसुन गरायो भने त आफ्नो हुँदो भइहाल्छ कि, उसको लागि त सर्वस्व छ नि।
हो,
त्यो फैसला गर्ने न्यायाधीश बहस गर्ने वकिलको लागि पनि यो पनि छ, हिजो पनि गरेको थियो, भोलि पनि अर्को फैसला गर्छ, आदेश गर्छ, बहस गर्छ, भयो।
अघि पनि थियो, पछि पनि छ।
उसको लागि त त्यही हो नि जिन्दगीको, होइन? त्यो ज्यान मुद्दा भए पनि अंश मुद्दा भए पनि त्यसमा फुस्क्यो भने फुस्क्यो नि त, उसको लागि त सकेको कोसिस मान्छेले गर्छ। म कहाँ यो कोसिस भएन। मान्छेले धेरैले सोध्छन्, जस्तो अब त्यो संसद विघटनवाला त सिरियस ठुलो मुद्दा हो, हो कि नेभर कसैले मलाई त्यो विघटनको पक्ष विपक्ष दुइटै पक्षमा यो यसो भइदिए हुन्थ्यो भनेर एप्रोचै गरेन। म कहाँ अरू कहाँ के के गरेँ मैले थाहा पाउने कुरा भएन। म कहाँ गरेन भने अरू कहाँ पनि गरेनन् होला भनेर मैले अनुमान गरौँला। गर्दाखेरि यो पाटोमा म लक्की, त्यो गरिदिएनन् बर्बाद भयो भन्ने होइन कि, कमसेकम त्यो झन्झट चाहिँबाट म मुक्तै थिएँ र मैले यो चोचोमोचो पनि राखिनँ। त्यो पनि मान्छेले आफ्नो बोली वचन व्यवहारबाट इन्भाइट गर्छ कि जस्तो लाग्छ मलाई।